Hello guys, welcome to the Dipesh Shrestha Vlogs. र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो इनड्राइभ चाहिँ कसरी त्यो पुरानो भर्सन ओपन गर्ने भनेर सिकाउन गइरहेको छु है। मैले हिजो के थाहा पाएँ भन्दाखेरि चाहिँ राइडर्स टोलीहरूले हैन, अब कोहीले भन्ने कोहीले धेरैले नभन्ने रहेछ के। किन नभन्ने भन्दाखेरि आफूले राइड धेरै पाओस् भनेर चाहिँ भन्न नभन्ने रहेछ। अनि बिचरा राइडर्सहरू चाहिँ फेक फेयर हान्दै त्यो पुरानो तरिकाले त्यो ड्राइभर मोडमा जाने रहेछ। तर म तपाईहरुलाई सिम्पल तरिका सिकाइदिन्छु है। कुनै पनि ब्राउजरमा खोल्नुहोस्। अब म एउटा ब्राउजर खोलेँ होइन, सुरुमा चाहिँ यस्तो आउँछ कि तपाईँको इनड्राइभ खोलेँ कि यो पुरानो भर्सनहरूमा चाहिँ पुरानो भर्सन राम्रो भएको कारणले राइडर्सहरूले प्रायः यही चलाउँछ कि 5.86सम्मको है। अनि ल ब्याक टु the point, तपाईँको कुनै पनि ब्राउजरमा जानुहोस्। ब्राउजरमा इनड्राइभ नेपाल हान्नु है, इनड्राइभ नेपाल हान्नुहोस्। त्यसपछि यो हुन्छ तपाईँको इनड्राइभ कमाउनुहोस् भाडा प्रस्ताव गर्नुहोस् भनेर इनड्राइभ डट कम छ नि, यो इनड्राइभ डट कम भनेर चाहिँ आउँछ। यसमा क्लिक गर्नुहोस् है। यो क्लिक गर्नुभएपछि तपाईँको यो एप डाउनलोड हुन्छ नि, एप डाउनलोड गर्नुहोस्मा क्लिक गर्नु है। फेरि एप डाउनलोडमा क्लिक गर्नुहोस्, यस्तो हुन्छ है। फेरि एप निडेड हुन्छ है। फेरि तपाईँ त्यही ब्राउजरमा जानुहोस् अनि फेरि पनि एप डाउनलोड गर्नुहोस्मा क्लिक गर्नुहोस् है। फेरि पनि भएन होइन, फेरि लास्ट टाइम गर्नुहोस्, फेरि एकचोटि गर्नुहोस्, एप डाउनलोडमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस् खोल्यो है। अब तपाईँले चाहिँ मजाले पुरानो भर्सन चलाउन सक्नुहुन्छ अनि फेक फेयर पनि हान्न पर्दैन क्या त्यो आफ्नो लोकेसनमा भएकोले। ल इन्जोय the guys, मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नु होला है। मेरो युट्युब च्यानल पनि छ।